यहाँ चाहिँ घोडा सुतिराखेको छ पुरै ब्ल्याङ्केट ओढिवरी। यो मूर्ति गेस गर्नुहोस् त के को मूर्ति होला यो? यसो हेर्दा के जस्तो देखिन्छ? राई र लिम्बूहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले ओभर छिटो चिन्न सक्नुहुन्छ यो के हो भनेर है त। अरू जे जस्तो भए पनि भोकलिस्ट चाहिँ महिला नै हो। यो चाहिँ तपाईँहरूले सबैतिर देख्ने खालको मूर्ति हुन्छ नि, शालिग, यति यतिको हाफ साइज शालिग भन्छ, लाइफ साइज हाफ साइज शालिग बनाउँदाखेरि यस्तो बनाएर गर्छौँ हामी चाहिँ। Hello, welcome back to my another vlog. साथीहरू सबैजनालाई आजको नयाँ भ्लगमा स्वागत छ। बिहानैको आजको म तपाईँहरूलाई मर्निङ टाइमको घाम, धरानको घाम देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ दामी घाम लागिरहेछ, भ्यू बबाल देखिरहेको छ। अनि अब चाहिँ जाडो कम्प्लिटली गइसकेको जस्तो छ, दामी चर्को खालको घाम लाग्न थालिसकेको छ होइन। सबैतिर चारैतिर हिजो अस्तिसम्म त केही देखिँदैन थियो, हुस्सु लागेर पुरै डाँडा सब छेकिरहेको हुन्थ्यो। अब चाहिँ बवाल देखिन थाल्यो डाँडाहरू पनि। अनि म आज तपाईँहरूलाई मेरो कामहरू देखाउन गइरहेको छु। मेरो कामहरू हेर्नुहोस् है त। यो के होला, आमामामा कपडाले छोपिरहेको मान्छे सुतिरहेको छ कि के हो? देखाउँछु ल। 1 2 3 के आमामा टाढा। ल, यो चाहिँ गणेशजीको इन्कम्प्लिट मूर्ति। अरू अरू अर्डरको मूर्तिको कामले गरेर यो चाहिँ सोपिसको लागि आफ्नो घरमा सजाउनको लागि दामी खालको बनाएको थिएँ। सबै अस्ति कति दिन पानी हाल्न नपाएर सबै चर्किन्छ क्या, यो माटोको मूर्ति त हो, सबै घामले सुक्छ नि त, हावाले पनि सुक्छ। यसलाई चाहिँ यसरी पानी हाल्दै भिजाउँदै राख्दै गर्नुपर्छ। धेरै समयसम्म राख्यो भने यही बिग्रिन्छ फेरि। अब छिटो छिटो कम्प्लिट गर्नुपर्ने, यसलाई छोपिदिइहाल्नुपर्छ टक्कसँगले। टक्क यति गरेर प्लास्टिकले छोपिदिएपछि भइहाल्यो। त्यहाँ पर के छ बाबा, यहाँ चाहिँ घोडा सुतिराखेको छ पुरै ब्ल्याङ्केट ओढिवरी। अस्ति नै धेरै चर्किसकेको थियो, अरू अर्डरको कामले केही पनि गर्न नभएर यसलाई पनि पानी हाल्दै अहिलेलाई कान भाँचेको रहेछ, पछि जोड्नुपर्छ यसलाई काम गर्न थालेपछि। पुरै चर्केको रहेछ। यो सबै मेकअप हुन्छ, यसको म कम्प्लिटली भिडियो हाल्छु, तपाईँहरू हेर्दै जानु होला है त। यसलाई पनि छोपिदिउँ, घाम र हावाले नसुकोस् भन्नको लागि यसरी कपडा र भिजाएर अनि माथिबाट प्लास्टिकले पनि छोप्नुपर्छ, नत्र यी शिवजी चर्के जस्तो गरेर यो चाहिँ पुरै सुकिसकेको छ मूर्ति। यो पनि बनाउँदै गरेको थिएँ इन्कम्प्लिट मूर्ति, अरू काम नभएर यो पनि यस्तै भइरहेछ। अनि अर्को यो मूर्ति गेस गर्नुहोस् त के को मूर्ति होला यो? यसो हेर्दा के जस्तो देखिन्छ? राई र लिम्बूहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले ओभर छिटो चिन्न सक्नुहुन्छ यो के हो भनेर है त। यो चाहिँ यता पारुहाङ, यता सुम्निमा, सुम्निमा पारुहाङको मूर्ति हो। लाइफ साइजको रिलिफ आर्ट भन्छ, यस्तो भित्तामा टक्क टाँसेर राख्न मिल्ने। यो सेतो चाहिँ के होला भन्नुहुन्छ भने माटोमा बनाइसके पछाडि जस्तो अघि मैले देखाएको गणेश र घोडाको मूर्तिहरू जुन छ नि, त्यो मूर्तिलाई चाहिँ फ्रेम हाल्नुपर्छ क्या, यसरी मोल्ड भन्छ, मोल्ड बनाउनुपर्छ। मोल्ड बनाइसके पछाडि चाहिँ अनि फेरि पिस कास्टिङ गरेर निकालेको चाहिँ फाइनल पिस हो क्या मूर्तिको। अनि यो चाहिँ रबर डाई हो, ओभर महँगो हुन्छ, 5000 रुपियाँ लिटर। रबर मोल्ड लगायो भने चाहिँ मूर्ति एकदम राम्रो हुन्छ, फिनिसिङ पनि बब्बाल निस्किन्छ, धेरै फिनिसिङमा टाइम लाग्दैन। कास्टिङ गरिसक्ने बित्तिकै कलरहरू गरेर डेलिभरी दिन पाइहालिन्छ है त। यो भयो। अनि अरू अरू हामीले यहाँनिर हिजो यो चाहिँ घोडा हो, कुन घोडा भन्नुहुन्छ भने म तपाईँहरूलाई भिडियोमा देखाउँछु। ए यहाँनिर यो घोडाको जिउ हो, यो खुट्टाहरू हो, यी सब बनाएर राखिरहेको छ। यो चाहिँ सिमेन्टको बनाउनको लागि। अनि यो चाहिँ तलको खुट्टा हो, पछाडि, यो चाहिँ पछाडिको खुट्टा हो। यहाँ छ पुच्छर, अनि यहाँनिर चाहिँ छ कान, दुईवटा कान, यो एउटा, यो एउटा। यो चाहिँ घोडाको यो फुटाइसकेको, सुरुमा यसरी रडको स्ट्रक्चर बनाएर यसलाई आर्मेचर भन्छ। आर्मेचर बनाइसके पछाडि माटोलाई पेस्ट गर्दै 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 गएर अगाडिको खुट्टा यो सबै माटो झरिसकेको छ, तल देख्न सक्नुहुन्छ। यो के के को टुक्राहरू, यो पछाडि पुच्छरको टुक्राहरू हो त्यो।
पुच्छरको डिजाइनहरू, यो घोडाको फेसहरू निस्किसकेको छ, घाँटी मात्र अलिकति बाँकी रहेछ। यसरी यसैमाथि माटो पेस्ट गर्दै गर्दै सबैतिर बनाउने हो क्या। यो सबैतिर पेस्ट गर्दै अनि सेप निकाल्दै निकाल्दै बनाएर लास्टमा यसरी मोल्ड हालिसकेर अनि यो मोल्डमा चाहिँ अनि फेरि कास्टिङ गरिसके पछाडि पिस निस्किन्छ। त्यस्तै यहाँनिर छ पुच्छर। पुच्छर त रेडी भइसक्यो होला, म खोलेर देखाउँछु तपाईँहरूलाई। यो फाइबरको मोल्ड हो, मोल्ड भन्छ। अनि त्यस पछाडि टक्क यो चाहिँ पिस हो। यस्तो हुन्छ क्या, यो चाहिँ पुच्छर हो। यसैलाई बनाउँदै जानुपर्छ। यसको मुनि पनि सेप छ, तर हिजो भर्खर हालेको, यो निकाल्न छिटो भएर हो। यस्तो हुन्छ पुच्छरको सेपहरू छ यहाँ, यहीँ हालेपछि अनि पुच्छरको सेप निस्किन्छ। यसलाई सुरक्षित गर्नको लागि यसरी नै राख्नुपर्छ टक्कसँगले। रबर चाहिँ यही हो, लिक्विड हुन्छ, त्यही लिक्विड यहाँ हाल्नुपर्छ है त। म चाहिँ म्युजिकको एउटा लोगो आर्ट बनाउन गइरहेको छु, स्केच गर्दैछु पेन्सिलले। लगभग अब स्केच कम्प्लिट हुन आँटेको छ, हेर्दै जानु होला है त।
भनेर।
गीत घरि गीत बजाइदियो। तपाईँ एकछिनमा क्यामेरै खिचेकै छुइनँ रहेछ भनेर नि धन्न भाइले। हरेक मान्छेको आर्मेचर बनाउने तरिका डिफ्रेन्ट हुन्छ। बोरा बाँध्दा पनि हुन्छ, तर हामी चाहिँ यसरी वायर लगाएर गर्छौँ ताकि फेरि पनि युजमा आओस्। बोरा लगायो भने चाहिँ फेरि फेरि काम गर्न अलिक गाह्रो हुन्छ, त्यही भएर तार लगाउँदै तयार गर्दैछौँ। सरोज भाइले फ्रन्ट साइडको पोर्ट्रेट बनाउनको लागि फ्रन्ट साइडमा चाहिने नाकसहितको रेडी गर्दैछ, तार बङ्गाउँदैछ भने म चाहिँ जस्ट सर्कल बनाउँदैछु। तपाईँहरूले लास्टमा बुझ्नुहुन्छ हामी के गर्दैछौँ है त। काम गर्दै भ्लग गर्नको लागि चाहिँ ओभर गाह्रो हुँदो रहेछ। काम गर्दै भ्लग गर्दाखेरि चाहिँ एउटा क्यामेराम्यान नै चाहिने, एक ठाउँमा एडजस्ट गरेर गर्न पनि सकिन्छ, तर अब सामान लिन यताउता गइराख्नुपर्ने, काम गर्दा गर्दै भएको बेलामा चाहिँ एकजना अनिवार्य चाहिने रहेछ। राज भाइले आज क्यामेरा सम्हालिरहेको छ, त्यही कारणले गर्दाखेरि सरोज भाइ ओभर बिच्किरहेको छ आज क्यामेराम्यान। सबैजना एकदमै राम्रो आर्टिस्ट हो, सबैजना खतरा मूर्तिकार हो होइन। आफ्नो आफ्नो ठाउँमा सबैजनाले अहिले पनि लर्निङ गरिरहेछ, तर विगत 3-4 वर्षदेखि केटाहरू मूर्तिकला तथा चित्रकला क्षेत्रमा एकदम सक्रिय छन् केटाहरू है त। Not only vlog, तपाईँहरूलाई यो कुरा पनि जानकारी गराइदिएको। यहाँनिर मजाले माटो लगाइसकेर अनि त्यस पछाडि यो सबै भिडियो आउँछ, तपाईँहरूले प्रोसेस वाइज सबै देख्नुहुन्छ। मूर्तिकार भइसके पछाडि चाहिँ मूर्ति बनाउन आउने मात्रै हुँदैन, मूर्ति बनाउने मान्छेले प्रायः सबैले काठको काम पनि जानेको हुन्छ, राजमिस्त्री भन्छ नि, कन्स्ट्रक्सनको काम पनि जानेको हुन्छ, वेल्डिङ जानेको हुन्छ, प्लम्बिङ जानेको हुन्छ, वायरिङ जानेको हुन्छ, सब कुरा जान्नुपर्छ। नत्र यो यस्तो टेक्निकल कुराहरू केही पनि थाहा नै हुँदैन। गर्नको लागि सब काम गर्नुपर्छ। जस्तो सिमेन्टको मूर्ति बनाउनु पर्यो, इच एन्ड एभ्री सिमेन्टको कुराहरू थाहा हुनु पर्यो। त्यस्तै जस्तो अहिले हामीले यो काम गर्दैछौँ, काठको काम भयो, यो त सामान्य हो, एकदम सामान्य काठको काम। यो चाहिँ तपाईँहरूले सबैतिर देख्ने खालको मूर्ति हुन्छ नि, शालिग, यति यतिको हाफ साइज शालिग भन्छ, लाइफ साइज हाफ साइज शालिग बनाउँदाखेरि यस्तो बनाएर गर्छौँ हामी चाहिँ। गर्ने प्रोसेस लगभग यस्तै यस्तै हो। कसैले यसमा बोरा बान्नुहुन्छ, कसैले पराल यहाँभित्र, अनि त्यसमाथि चाहिँ क्लेलाई माटोलाई पेस्ट गर्दै बनाउने हो। चारतिरबाट सरोज भाइले सपोर्ट दिँदैछ।
डराएको।
म भागेर।
अब चाहिँ पो भयो त बलियो।
के बोल्नु न यहाँ।
Milky way galaxy. काँटी नगर बोली पनि बन्द भइसकेको थियो। अब चाहिँ 5को काँटी मजाले छिरो। यो चाहिँ मैले यसलाई बानिसकेको वायरलाई पछि काम गर्ने क्रममा हातमा नघोचोस् भन्नको लागि सानो सानो कुरालाई ध्यान दियो भने पछि समस्या आउँदैन भनेर यो वायरलाई कभर गर्दैछु मैले गनले। यसरी हाल्यो भने चाहिँ पछि काम गर्दाखेरि यसले घोच्दैन, नत्र चाहिँ घोच्ने सम्भावना हुन्छ। यति गरेपछि चाहिँ निस्फिक्री भएर काम गर्न पाइयो।
नखान अहिले कपिराइटको केस लाग्छ, सेम सेम त छ।
तिमीहरूको ब्यान्डको नाम चाहिँ के हो?
Saroj and brother.
Saroj and brothers. ल एउटा गीत गाउ त भाइ।
त्यो कपी गरेको हो कि ब्रदर्स कसको छ?
सरोज एन्ड रक्स हो। सरोज एन्ड रक्स कि सरोज एन्ड लोकल?
लोकल होइन, हामी बोइलर।
अरू जे जस्तो भए पनि भोकलिस्ट चाहिँ बोइलरै हो।